सम्पूर्णमा नमस्कार, म विनोद छेत्री पुलबजारबाट है। उहाँ घुमबाट आउनुभएको है। अजय एडवर्डको पहलमा यो बालुवाबास ब्रिज निर्माण त मोटामोटी भइसकेको छ र यो स्काई वक पनि मोटामोटी तयार भइरहेको छ। यो अब यो अगस्त महिनामा नै यसको ओपनिङ छ र हामी सबैजना श्रमदान गर्न आएको र यो मेरो चाहिँ दोस्रो पल्टको श्रमदान हो। र जो सत्तामा छ, जो कुर्सीमा छ, जसकोमा पावर छ, पैसा छ, सबै कुरा छ, तिनीहरू त लाज हुनुपर्ने हो नि त, होइन? यत्रो वर्षदेखि यो नदेखेको कसैको जग्गालाई चाहिँ अजय एडवर्डले चाहिँ को पहलमा चाहिँ यो ब्रिज, नयाँ ब्रिज निर्माण, स्काई वक निर्माण हुँदैछ। र यो चिजले गर्दा चाहिँ यो जग्गामा चाहिँ धेरैवटा पर्यटन क्षेत्रमा धेरैवटा कुराहरू फस्दो रहेछ। यहाँ खोला छ, यो स्काई वकको मुनि खोला छ, त्यो नयाँ ब्रिज छ र पुलबजार, बिजनबारी, सोम, सिङताम होइन, चुङथुङलाई जोड्ने यो एउटा माध्यम हो। र सत्तामा हुनेहरूलाई चाहिँ एउटा सरम पनि हुनुपर्ने, लाज पनि हुनुपर्ने। तपाईँहरू चाहिँ कहाँबाट हुन्छ टिस्टा बाढ पीडितको पैसा पचाउँ, कहाँबाट हुन्छ एनआरजिएसको पैसा पचाउँ, कताबाट हुन्छ सेन्ट्रल गभर्मेन्टको फन्डबाट चाहिँ कमिसन एजेन्ट हुने, होइन? कहाँबाट हुन्छ एनएसपिसीलाई ठुङ्ने, कहाँबाट हुन्छ रेलवेलाई ठुङ्ने? तपाईँहरूको कन्सेप्ट त त्यति नै हो, तपाईँहरूको कन्सेप्ट त्यति नै हो, रेलवेलाई ठुङ्ने, एनएसपिसीलाई ठुङ्ने, हर घर योजनाको पैसा ठुङ्ने। अब एनआरजिएस त धन्न बन्द भयो, त्यहाँबाट पनि तपाईँहरूले कति ठुङ्गेको छ त्यो हामीलाई थाहा छ। जनता लाटा छैन, अलि 21औँ 22औँ शताब्दीमा छ, इन्टरनेटको युग छ, सबै हेर्दैछ। बाढ पीडितहरूको बिजोग बनाउनु भएन तपाईँहरूले। तर याद राख्नुहोस्, हिसाब किताब हुन्छ, पापको घडा एक दिन फुट्छ। जनता जुन दिन विस्फोटक भएर मैदानमा आउँछ नि, तपाईँहरूले भाग्ने जग्गा पाउनुहुन्न। यो चाहिँ म लेखेर राख्छु। र धन्यवाद एडवर्ड सरलाई है।
धन्यवाद सरलाई है।
हामीले के भन्नुहोस् तपाईँ।
हामी गुम जोरबङ्गला हिमालय कर्म सङ्गठनबाट हामी हाम्रो टोलीहरू आएका छौँ र हाम्रो टोलीको मेन दाई दिनेश सुब्बाज्यूले हामीलाई यहाँ सोसियल वर्कको लागि पठाउनु भएको छ र आज हामी यो पुलबजार के भन्छ यो जग्गालाई बालुवाबासमा आएर हामीले श्रमदान गरिरहेछौँ र हामी धेरै धेरै हाम्रो टोलीबाट धन्यवाद दिन चाहन्छौँ आज एडवर्ड सरलाई।
बालुवाबास
यहाँको बासिन्दालाई पनि आउने भविष्यहरूमा यसरी राम्रो राम्रो भएर जाओस् र हामी पनि घुम्ने आउने सकौँ भन्दै धन्यवाद। नमस्ते।
बालुवाबास ब्रिज यहाँ तपाईँहरू देख्नु हुँदैछ। यहाँ स्काई वकको काम मोटामोटी अहिले अब अन्तिम अन्तिमतिर छ र यहाँ स्काई वकको काम मिस्त्री लागिरहेको छ। र हामी सम्पूर्ण पुल बिजनबारी, घुम इत्यादि जग्गाबाट श्रमदान दिनको लागि यो बालुवाबासकै ब्रिजकै नवनिर्माण ब्रिजकै मुखमा आउने बाटोको अवस्था अति नै जीर्ण भएको कारणले यो बाटो निर्माणको लागि यहाँ श्रमदान दिन आएका छौँ र यहाँ श्रमदान चल्दैछ। र भीम भाइ, हामी तपाईँ त सायद यो थर्ड टाइम होला श्रमदान दिन आएको है, के भन्नुहुन्छ?
आज हाम्रो अजय एडवर्ड सरको पहलमा जुन यो बालुवाबास साँगोमा आजसम्म कुनै पनि सरकारको नजर नपरेकोले गर्दाखेरि यो आजभन्दा सायद यो बालुवाबासको काम गर्नु अघि यो कसैले यो बालुवाबास साँगोलाई देखेको पनि थिएन, यो बालुवाबास साँगो बनाउँदा यस्तो हुन्छ भनेर सोचेको पनि थिएन होला। तर आज यो बिस्तारै बिस्तारै सबै जनसमूहको नजरमा आइरहेको छ र यो सोसियल मिडियाले एकदमै भाइरल भएर गइरहेको छ र बालुवाबास साँगोको लागि तपाईँहरूले पनि यसरी समय निकालेर श्रमदान गरिदिनुहोस् र पहाडको एकमात्र सच्चा नेता अजय एडवर्डलाई चाहिँ यसरी हामीले सपोर्ट गरेर अगाडि बढाउँ भन्ने मेरो चाहिँ यही सोच छ।
हुन्छ, धन्यवाद। उहाँ एकजना भूतपूर्व सैनिक पनि हुने, भूतपूर्व सैनिक पनि हुन् र हामी सबैजना हामी श्रमदान दिन आएका हौँ र काम चलिरहेको छ। र हाम्रो समाजसेवी सोसियल वर्कर देवेन दाजु, उहाँ धेरै नै समाजसेवामा अग्रसर हुनुहुन्छ। उहाँले हरेक समाजसेवामा हात बढाउनुहुन्छ र देवेन दा, तपाईँलाई स्वागत है। तपाईँ पनि आज यहाँ श्रमदान दिनु आउनु भएको?
हजुर, म आज यो बालुवाबास परिसरमा यहाँ केही समय मिलेको कारणले गर्दा म आउनु चाहिँ अस्ति नै ठुलो साँगोको ढलाइदेखि मेरो इच्छा थियो आउने, तर आज कारणवश आज शुभ साइड भएर आज म यहाँनिर केही श्रमदान दिइरहेको छु। हुँदैछ हाम्रो कामहरू यहाँ भाइहरूसम्म। यहाँ हाम्रो घुमबाट आउनु भएको छ, पुल बिजनबारी, हामी सबै साझा उसमा यहाँ हामी एउटा रोडको एउटा हामी प्रोटेक्सन ढलाइमा छौँ, लागि परेका छौँ र यस्तै हो।
देवेन दा, यो ब्रिज अब केही दिनमा कम्प्लिट हुन्छ, यहाँ अगस्तमा चाहिँ अब उद्घाटन हुने चाहिँ सम्भावना नै प्रबल छ है। र स्काई वक पनि धमाधम हुँदैछ। यो स्काई वक अनि यो ब्रिज बनिँदाखेरि चाहिँ यो हाम्रो पुलबजार, सिङताम, सोम, चुङथुङ यो जग्गालाई चाहिँ के फाइदा हुन्छ, अलिकति तपाईँले यो बारे जानकारी गराइदिनुहोस् न।
अब यो यसमा भन्नुपर्दा इन्टायर हाम्रो यो पुल बिजनबारी, चुङथुङ, मारिबुङ, बिजाइल, सोम, सिङताम सबै यो इन्टायर यो जग्गाहरूलाई चाहिँ एउटा धेरै नै सहयोग पुग्छ। यहाँ जे भए पनि अलिकति यहाँ टुरिस्ट स्पट हुन्छ, जम्छ अलिकति हाम्रो बेकारी भाइ बहिनीले यसो आएर यसो एउटा दोकानहरू, मोमो दोकान, चिया दोकान यसो राखेर यसलाई क्यान्टिन खोल्यो भने धेरै गुजारा, आफ्नो सेल्फ कन्फिडेन्स आफू सक्छ, गर्नु सक्छ र धेरै नै। अनि टुरिस्टहरू आएपछि त यहाँ भिडभाड हुन्छ, भिडभाड भएपछि त जग्गा त अर्कै यसले त रूप लिन्छ र यो हाम्रो आएपछि पुल बिजनबारी पनि यसो घुमेर जान्छ टुरिस्टहरू आएर। नजिकमा हाम्रो एउटा उहिलेको जे भए पनि हाम्रो हिन्दी सिनेमाको जगत फेमस देवानन्द, हिरो देवानन्द आएको यहीँ प्रेम पुजारी डाँडा छ, त्यो पनि एउटा त्यसलाई पनि हामी एउटा राइज गर्ने इच्छामा छौँ। त्यहाँबाट आयो हाम्रो तल अलिकति गएपछि बडाटार भन्छ हाम्रो, जो चाहिँ यो बालाबास र हाम्रो छोटा रङ्गित जो मिसिन्छ त्यहाँ दोभान छ, त्यहाँ पनि एउटा यस्तै प्रकारको एउटा हामीले गर्न सक्यौँ। यो एउटा सानोतिनो यसो भन्छ धेरै नै फस्टाएर जान्छ हाम्रो यो एरिया।
धेरै सांसद आए, एमपी आए, सभासद आए, काउन्सिलर आए, कसैले यो जग्गालाई नजर लाएन र धेरै वर्ष पश्चात अजय एडवर्डको पहलमा यो काम भइरहेको छ। तपाईँ यसमा के भन्नुहुन्छ जनमानसलाई?
र यो अब मेरो चाहिँ जो हाम्रो अजय ज्यूको पहलमा जुन आज यो बालाबास ब्रिज, स्काइवक ब्रिज, हाम्रो तल पार्टी हुने ब्रिज बनिसकेको छ मोटामोटी, यसलाई अलिकति अब फिनिसिङ मात्रै छ। र यसमा चाहिँ अब हाम्रो पाहाडको जति पनि अहिलेसम्मको नेता अथवा हाम्रो सम्बन्धित निकायहरूले कसैको नजर पुगेको थिएन, तर उहाँले आज उहाँको कन्सेप्टमा यो हुन पाउँदा म अत्यन्त खुसी नै छु। र हाम्रो एरियालाई यसरी उहाँले राइज गर्नु हुँदैछ, यो हाम्रो बहुत एरियाको हाम्रो गर्वको कुरा हो, यो ठुलो कुरो म महसुस गर्छु यो चाहिँ।
धन्यवाद। सबै श्रमदान
भनिहाल्नु है, भनिहाल्नु है, यता मनको कुराहरू भनिहालौँ, हामी किन आएको, खुसीले आएको यहाँ आफ्नो।
उहाँहरू सबै 10 जनाको टोली घुमबाट आएको। नमस्ते हजुरलाई।
हजुर नमस्ते।
तपाईँ कहाँबाट आउनुभएको?
हामी घुमबाट, हामी हिमालयन कर्मी कल्याण सङ्गठनका तर्फबाट हो, यहाँ बालाबासमा श्रमदान दिनलाई हामी 9 जना आएको छौँ।
घुमबाट है। ए 9 जना आउनुभएको छ।
9 जना आएको छौँ।
र तपाईँ यसबारे के भन्नुहुन्छ? तपाईँ केही शब्द राखिदिनुहोस्।
राम्रो हुँदो रहेछ यहाँनिर, राम्रो गर्दो रहेछ यहाँनिर। पछि भविष्यमा गएर यहाँनिर एउटा टुरिस्ट पोइन्ट पनि हुने सम्भावना देखेँ यहाँनिर मैले। यहाँनिर राम्रै गर्दो रहेछ कति कुरो। यहाँ अजय दाजुको पहलमा गरिएको हो भन्ने सुनेको मात्रै थिएँ, आज आउने मौका पनि पाइयो, हामी यसो श्रमदान पनि दिन सक्यौँ। हवस्, धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई। जीवन भाइ, ल तपाईँ त है सुरुदेखि नै लागि पर्नु भएको छ है, सुरुदेखि नै लागि पर्नु भएको छ बिचरा तपाईँ।
हजुर हजुर
अब तपाईँ यहाँको लोकल मान्छे है, यो अजय एडवर्डको पहलमा यो अब निर्माण कार्य भइरहेको छ, सबैले देखिरहेको छ।
हजुर
स्काई वकको काम पनि मोटामोटी सकियो है, र ब्रिजको काम पनि मोटामोटी 99% नै सकियो।
हजुर,
र अलिकति ब्रिजको मुखसम्म आउने चाहिँ बाटो यहाँ अलिकति असुविधा भएको कारणले आधी त सक्यो र अलिकति हुँदैछ, के भन्नुहुन्छ?
सक्यो एकदमै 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 खुसी छौँ हामी। आज हजुरहरू आइदिएकोमा छ अनि एकदमै एकदमै खुसी लागेको छ। के अरे एक थुकी थुकी हजार थुकी नदी भने झैँ लाग्यो हामीलाई, एकदमै खुसी लागेको छ।
हजुर
अनि यो लिङ्क रोड, बिजनबारी, पुलबजार, माथि माथि लोधोमा, रिम्बिक लोधोमासम्म भयो, अब यात्रीहरूलाई सुविस्ता भयो। अरूभन्दा पनि हामी चाडबाडमा ओहोरदोहोर गर्नु एकदमै सुविस्ता भयो।
हजुर हजुर हजुर।
हजुरबाहरूले अब चाहिँ मजाले गराउनुहुन्छ।
यो सुन्नुहोस् न, यो स्काई वक त एकदम नयाँ चिज भयो यहाँनिर।
नयाँ एकदमै यो हाम्रो अब भनौँ न, अब हामीले चाल्पाको हामी त अब बङ्गालमै छैन होला जस्तो लाग्छ। यहाँ बङ्गालमा चाहिँ पहिलो जस्तो लाग्छ होइन, त्यस्तै हामीलाई चाहिँ लाग्यो। यो चाहिँ हामीले सुनेको चाहिँ यहाँ सिक्किममा चाहिँ छन् भन्ने चाहिँ सुन्यौँ।
पेलिङमा छ एउटा सानो, तर अब त्यो पेलिङको चाहिँ कस्तो छ भन्दा यसको चाहिँ एडभान्टेज चाहिँ यसको मुनि चाहिँ खोला छ, पेलिङको चाहिँ खोला छैन।
हजुर, नत्र ए हजुर हजुर, एकदमै राम्रो।
यत्रो हाइट पनि छैन पेलिङमा।
हजुर, एकदमै राम्रो लागेको छ। एकदमै अब हाम्रो यहाँको लोकल मान्छेलाई पनि भयो, टुरिस्टहरू पनि आउने भयो, आएर यसो घुम्ने डुल्ने जग्गा भयो यात्रीहरूलाई पनि।
कति महिना भयो तपाईँ यहाँनिर लागि परेको?
अहिले हामी त 6 महिना पुग्यो नि, 6 महिना लागिसक्यो, 6 महिना नाघ्यो पनि अब।
ठिक छ। हजुर हजुर, हुन्छ हुन्छ, हस्, धन्यवाद।
हजुर, हुन्छ, हस्।